Hello, hi, good morning, Har Har Mahadev. आज साउन महिनाको पहिलो सोमबार। म नुहाएर रेडी भइसकेको छु। येलो कलर भगवान्लाई मनपर्ने, त्यो भएर मैले पनि येलो नै लगाएँ। लगभग बिहानको 6:30 भइसकेको छ। मैले सबै आफ्नो घरको काम सरसफाइ, झाडु पोछा सबै भ्याइसकेको छु। अब म पूजा गर्नको लागि जान्छु। अनि मेरो चाहिँ बेलपत्रहरू सबै सुकिसकेको छ राम्रोसँग, अलिअलि भित्रभित्र पानी रहेछ, मैले राम्रोसँग सुधारेन क्या, तर जे होस् चोखो बनाएको छु। यसमा अब गङ्गाजल छर्केर अनि प्रसाद बनाउनु पर्नेछ। दही हेरौँ, दही जमेछ कि छैन। वा, दही जमेछ। अब यो दही लगाएर पहिला म दुध ल्याउन जान्छु। गाईको दुध ल्याउन जानुपर्ने छ। गाईको दुध लिन जान्छु। दही चाहिँ मेरो देउरानीलाई दिन्छु थोरै। ओम नमः शिवाय, ओम नमः शिवाय। मैले चाहिँ मन्दिरमा 108 ज्योतिहरू सल्काइसकेको छु। मैले मेरो भगवान्हरूलाई नयाँ लुगा लगाइदिएको छु। अनि दुबो, सग्लो फल, सेतो फुल, पहेँलो फुल अनि 108वटा बेलपत्र अनि भाङको पातहरू भयो। धतुरो चाहिँ मैले भेटिनँ है, अनि आँख पनि भेटिनँ मैले त। जे जे भेटेँ त्यही त्यही नै गराएँ। अनि अघि चाहिँ मैले दुध लिएर आएको थिएँ, त्यसको पञ्चामृत चढाइसकेर अनि पूजा भ्याएर चाहिँ म अब यहाँ किचनमा आइसकेको छु, किनभने मैले किचनको काम पनि सकाउनु छ। नानी स्कुल जान्छन् आज। मैले चाहिँ पहिला भाँडा नै अरेन्ज गर्छु, किनभने सजिलो हुन्छ। खोजेको बेला भाँडा भेटिँदैन, अनि त्यो टोकरीमा भाँडा खोज्दा खोज्दा झन् सबै भाँडाहरू त्यहीँ अलमल्लिएर टाइम वेस्ट हुन्छ क्या। त्यही भएर फर्स्टमै साँझको धोएको भाँडा भ्याएसम्म साँझ नै अरेन्ज गर्छु, भएन भने पानी हुन्छ। त्यो भएर मैले चाहिँ बिहान फर्स्ट भान्सामा आइसकेपछि भाँडा अरेन्ज गर्छु। त्यस पछाडि तरकारीहरू काटेर मैले दाल चाहिँ बसाइसकेको थिएँ, इन्डक्सनमा बसाइसकेको थिएँ मैले दाल। अनि त्यस पछाडि तरकारीहरू काटेर अनि मन्दिर जानको लागि हतार थियो नि त, त्यो भएर मैले अनि आज अलिक फास्ट नै काम गर्ने भनेर अनि भान्साको कामहरू सकाएर अनि बल्ल चाहिँ मैले अनि आफ्नो तयारी गर्न पर्ने थियो। मैले आफ्नो तयारी गरेको थिइनँ, पूजा मात्र सकाएर आएको थिएँ म। अनि आज चाहिँ मैले लन्चमा साग, दाल र भात बनाएँ। अनि चाहिँ घिरिउला र आलुको तरकारी मात्रै बनाएको थिएँ मैले। अनि दही साँझै जमाइसकेको थिएँ, भगवान्लाई जमाएको दही चाहिँ छुट्टै थियो, अनि अर्को लोटामा दही जमाइसकेको थिएँ मैले, त दही पनि जमिसकेको थियो। मैले आज चटनीहरू केही बनाएन।
अनि भाँडाहरू अरेन्ज गर्दा गर्दै अरू सँगसँगै अरू काम पनि लगभग मैले भ्याइसकेको थिएँ।
घरको कामहरू लगभग सकाउँदा सबै गर्दा लगभग उम्लिरहेको थियो।
उता दाल हामीलाई 11:30 12 बजेको थियो।
यता मैले तरकारी कट गरेर नै राखेको थिएँ मैले तरकारी।
हामी मन्दिर पुग्दा लगभग 11:45 भइसकेको थियो। मन्दिर चाहिँ हामी म, मेरो देउरानी, म, दुईटी देउरानी अनि एकजना जेठानी अनि मेरो एकजना अर्को सोल्टिना भएर हामी 5जना भएर गएको थियौँ। हामी टाउकामा रुमाल बाँध्दैछौँ। मैले चाहिँ टाउकोमा रुमाल पहिल्यै लगेर गएको थिएँ, मैले काँधमा राखेको छु। उनीहरूले चाहिँ टाउकोमा राख्दैछन्। हामी मन्दिर पुगेपछिको यो सिन हो। हामी चाहिँ यो कालिन्चोकको मन्दिर गएको थियौँ, शिव मन्दिर। यो चाहिँ मन्दिरभित्र शिव भगवान्लाई पण्डितजी बस्नु भएको छ, अरू महिलाहरू पनि पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ भर्खर स्टार्टिङमा अब उताबाट लाइन लाग्न पर्ने थियो, त्यो भएर चाहिँ हामी लाइन लाग्नको लागि मन्दिरको साइडबाट परिक्रमा गर्दै मन्दिरमा लाइन लाग्न गएको थियौँ। अनि लाइन लागेपछि त्यहाँ टिनको टहरा छ एउटा, त्यहाँ भजन गर्ने टोलीहरू पनि बस्नुहुन्छ। अनि म पनि त्यही लाइनमा सँगसँगै हिँडिरहेको थिएँ। हामी सबैजनासँगै लाइन लाग्यौँ। लाइन लागेपछि बल्ल पालो आउँथ्यो। निकै रमाइलो भयो आज मन्दिरमा। यो बोलबमको टोली हो, उहाँहरूले बुलबुलेबाट जल लिएर आउनुभएको थियो, भजन नारा लगाउँदै हुनुहुन्थ्यो भगवान्को नामको। हामीले पनि सँगसँगै बोलबमको नारा लगायौँ। असाध्यै रमाइलो भयो आज महिनाको पहिलो सोमबार। अनि व्रत राख्दा अनि हामी भजन कीर्तनमा नाच्यौँ गएर, भजन गाउनुभयो, गाउने टोलीहरू पनि हुनुहुन्थ्यो। अनि असाध्यै रमाइलो भयो। तपाईँहरूको पहिलो सोमबार कसरी गयो साथीहरू, कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। उता भजन भ्याइसकेपछि लगभग लगभग भजन भ्याएकै थिएन, भजन गाउँदै हुनुहुन्थ्यो भजन टोलीहरू। 1 बजे चाहिँ मध्याह्न आरती भएको थियो। 1 बजे मध्याह्न आरती भयो, महाआरती रमाइलो भयो। हामीलाई चाहिँ मध्याह्न आरती देख्ने ठुलै इच्छा थियो, अनि त्यो इच्छा पनि पुरा भयो आज। म त एकदम खुसी छु एकदमै, किनभने मलाई यो ठुलो इच्छा थियो कि म यो महाआरती, सोमबारको शिव भगवान्को महाआरती देख्ने मलाई असाध्यै मन थियो। अनि त्यो पनि मेरो इच्छा पुरा भयो आज। अनि उहाँहरू चाहिँ उहाँहरूकै टोली हो, बोलबमको टोली हो उहाँहरू, जसले यो बुलबुलेबाट जल लिएर आउनु भएको थियो। उहाँहरूले चाहिँ मध्याह्न आरती गर्नुभयो। अनि उहाँहरू भजन गाउँदै मध्याह्न आरती गर्दै हुनुहुन्थ्यो। हामीले पनि त्यो आरती सँगसँगै सामेल हुन पायौँ। अनि धेरै खुसी लाग्यो। यहाँभित्र भगवान्लाई चाहिँ अब भगवान्लाई जे होस् एक मिनटको लागि पनि शयन गर्न, यानि कि आराम गर्न, रेस्ट दिनको लागि उहाँहरूले श्रद्धाले जे होस् अब उहाँहरूको श्रद्धा नै हो उहाँ भगवान्प्रतिको। रमाइलो भयो जे होस् आजको यात्रा, आजको हाम्रो पहिलो सोमबारको व्रत धेरै धेरै फलदायी भयो जस्तो लाग्छ। भगवान्प्रतिको श्रद्धा एकदम रमाइलो भयो है। मलाई त एकदम रमाइलो लाग्यो आज। तपाईँहरूले कसरी बिताउनु भयो, कसरी व्रत राख्नुभयो, कसरी राख्ने गर्नुभयो पक्कै भन्नुहोला। अनि यस पछाडि चाहिँ हामीहरू बाहिर एकछिन चौतारोमा आएर रेस्ट गऱ्यौँ, फोटोसोटोहरू खिच्यौँ, सबैसँग जना बसेर थकाइ मार्यौँ। अनि हामीहरू रमाइलो गऱ्यौँ 5जना। अनि त्यस पछाडि चाहिँ हामी घर पुग्दा लगभग हामीलाई 4 बजिसकेको थियो। गर्मी पनि असाध्यै थियो आज त, यस्तो दिनभरिको गर्मी एकदमै धेरै थियो गर्मी। अनि हामी चाहिँ आउँदा जाँदा नै अटोमा गएको, रमाइलो।
आशुतोष शङ्कर भगवान्ले रक्षा गर्नुहुन्छ यिनीहरू। हामी घर जाँदैछौँ पूजा गरेर मन्दिरमा। म पनि छु है अटोमा लड्छु। भोलेनाथको दर्शन गरेर घर जाँदैछौँ। जय शम्भो।
सन्ध्याको दियो बाल्ने बेला भएको छ। बिहान चढाएको सबै फुलहरू बेलपत्रहरू मैले कलश बाहेक सबै सफा गरेको छु।
किनभने बिहान चढाएको भगवान्लाई साँझ चाहिँ मन्दिरमा सफा गर्नुपर्छ। रात्रिको समयमा हामीलाई जस्तै भगवान्लाई पनि डिस्टर्ब हुन्छ भनिन्छ, भन्नुहुन्छ मेरो सासु आमाले। अनि त्यही भएर बिहानको सबै चढाएको चिजहरू मैले चाहिँ अनि साँझ सफा गरेर सन्ध्याकालीन दियो बाल्ने गरेको छु। सन्ध्याकालीन दियो बाल्ने बेला भएको छ। अब सन्ध्याकालीनको दियो मैले सल्काइसकेको छु। आजको मेरो व्रत त अब यहीँ समापन भयो, सकिएको छ आजको व्रत। सधैँ जस्तै मैले खानाहरू पकाएर भ्याएर किचनको क्लिनिङ गरिसकेको छु। अनि भाँडाहरू पनि आज पुरै सफा गरिसकेको छु, छैनन् जुठो भाँडाहरू। अनि यहाँको भाँडाहरू पनि बिहानलाई सजिलो हुन्छ भनेर मैले चाहिँ अहिले अरेन्ज गरेर राखिसकेको छु। अब चाहिँ मेरो खानाको पालो। मैले चाहिँ सादा आलु परोठा बनाएको छु आफूलाई, नुन नराखेर सादा आलु बोइल गरेर त्यसमा चाहिँ खुर्सानी चाहिँ राखेको छु है टेस्टको लागि। अनि म चाहिँ यत्तिकै खान्छु यो, हेरौँ अब दहीसँग मन पऱ्यो भने, नत्र मलाई त यत्तिकै पनि मनपर्छ आलु परोठा। अनि नुन नराखेको सादा आलु परोठा। अनि सकेसम्म अब आफूले जिउले एनर्जीले भ्याउँछ भने चाहिँ नुन नखाने भन्नुहुन्छ पण्डितजीहरू पनि। त्यही भएर मैले चाहिँ सादा आलु परोठा खान लागेको छु मेरो खाना। अब आजको भ्लग कस्तो लाग्यो हजुरलाई, कतिको इन्जोय गर्नुभयो, लाइक सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला मेरो भ्लग कस्तो लाग्यो। अनि केही कमी कमजोरी भए मलाई पक्कै भन्नुहोला। आजको लागि यहीँ बिदा हुन्छु। हर हर शम्भु, हर हर महादेव, बाई।